नमस्कार सबैजनालाई। र आज चाहिँ हाम्रो दार्जिलिङ लक्जरी ट्याक्सी एसोसिएसनको वार्षिक सभा हुँदैछ।
हुनुहुन्छ भने आशा अनुरोध। र त्यसै प्रकारले हाम्रो सेक्रेटरी हुनुहुन्छ श्री प्रसन्न प्रधानज्यूलाई पनि खदाद्वारा सम्मान गरिदिनु अनुरोध। भाइस प्रेसिडेन्ट हुनुहुन्छ राजेश छेत्रीज्यूलाई पनि म यहाँ निम्ताइरहेको छु। त्यसै प्रकारले जोइन्ट सेक्रेटरी हुनुहुन्छ दावा दोर्जे शेर्पाज्यूलाई पनि म यहाँ निम्ताइरहेको छु। एक्जिक्युटिभ बडीका विकास प्रधानज्यूलाई पनि म यहाँ निम्ताइरहेको छु। अनि हाम्रो केसियर हुनुहुन्छ गङ्गा गुरुङज्यू, उहाँलाई पनि म यहाँ आइदिनु म निवेदन गर्छु। त्यसै प्रकारले एक्जिक्युटिभ बडीका विमल प्रधानज्यूलाई पनि म यहाँ निम्ताइरहेको छु। विमल प्रधानज्यू एक्जिक्युटिभ बडीका एडभाइजर महेन्द्र अग्रवालज्यू, एक्जिक्युटिभ लग्जरीका एक्जिक्युटिभ सागर प्रधानज्यूलाई पनि म निम्ताइरहेको छु। अनि एक्जिक्युटिभ मेम्बरका सन्तोष थामीज्यूलाई पनि म यहाँ निम्ताइरहेको छु। सन्तोष तामाङ। त्यसै प्रकारले हाम्रा लग्जरीका एक्टिभ मेम्बर सरल लक्ष्मणज्यूलाई पनि यहाँ निम्ताइरहेको छु। र अन्तमा दावा शेर्पाज्यूलाई पनि म यहाँ निम्ताइरहेको छु। र अब हामी सभा सुरु गर्न लागिरहेछौँ र हाम्रो मिटिङ यस्तै हो है।
गुड मर्निङ सबैलाई। है, आजको सभापतिको अनुमति लिँदै लिनलाई दार्जिलिङ लक्जरी ट्याक्सी एसोसिएसनका सभापति, सचिव, कार्यकारिणी सदस्यवर्ग अनि सबैजना उपस्थित हुनुभएको सदस्यगणहरूलाई हामी दार्जिलिङ लक्जरी ट्याक्सी एसोसिएसनको तर्फबाट तपाईँहरूलाई आजको यो सभामा उपस्थित भइदिनु भएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। साथै तपाईँहरूको धेरैजनाको यस्तो जमघट देख्दाखेरि हामी यहाँ मञ्चमा भएको सबैजना प्रेसिडेन्टहरूले आफ्नो बहुमूल्य समय दिएर आजको हाम्रो यस वार्षिक सभालाई सफल तुल्याउनु भएकोमा मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। अनि साथै यस्तो संस्थालाई दरिलो बनाउनुमा हाम्रा सदस्यका सभापति, सचिव उहाँहरूले आफ्नो बहुमूल्य समयलाई फ्यालेर आफ्नो काम धन्दालाई पनि परतिर सारेर धेरैवटा जग्गामा उहाँहरू स्वयं हाम्रो संस्थाको नाम लिएर उपस्थित भएर धेरैवटा कार्य गर्नुभएको छ। यसमा हामी सबै संस्थाका सदस्यहरूले उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो चाहिँ।
नयाँ सदस्य लग्जरीका छितेन शेर्पाज्यू उहाँ आइदिनु भएकोमा हाम्रो एकदमै न्यानो स्वागत जनाउँछौँ। त्यस्तै प्रकारले लग्जरीलाई माया गरेर आउनुहुने सञ्जोग रुङदालीलाई पनि यहाँ निम्ताइरहेको छु। हाम्रो एसोसिएसनको लग्जरी छैन 2020देखिको कोभिडको टाइमदेखिको एसोसिएसनलाई हरेक पाइलामा साथ दिएर हरेक कुरोमा अघि आएर काम गरिदिनु भएको हुनाले उहाँलाई बेस्ट अफ the member हामी दिन गइरहेको छौँ। हुन त यसरी मलाई पनि थाप्नु मन लाग्छ नि, म त कामै नगर्नु जान्दिनँ र तपाईँहरूले पनि यसरी काम गरेर आउने फेरि 26मा यसरी नै बेस्ट अफ the member पाउनु भनी म यहाँबाट आह्वान पनि गर्छु, अपिल पनि गर्छु। काम गर्नेले मात्रै पाउँछ। त्यसै प्रकारले उहाँको नाम भन्न गइरहेको छु। उहाँलाई यो बेस्ट अफ the member दिनको निम्ति रामु दाजुलाई को बाहुलीबाट प्रदान गरिदिने म अनुरोध गर्दै रामु दाजुलाई पनि यहाँ निम्ताउँदैछु।
एसोसिएसनको यो पाँचौँ वर्ष हो हामीले एजिएम गरेको है। र यो दार्जिलिङ लक्जरी ट्याक्सी एसोसिएसन 2020 6 मार्च 2020 को दिन हामीले एउटा सानो मिल्ने साथीभाइ दाजुभाइहरू मिलेर हामीले एउटा सङ्गठन बनाऊ भनेर सोच लिएर हामीले यो फर्स्ट मिटिङ गरेको थियो। म यो इयरली नै भन्ने गर्छु, यो तपाईँहरूले याद गर्नुपर्ने कुरो हो। र यो हामीले 2020 को दिन दार्जिलिङमा धेरै सङ्गठन छ, ड्राइभरहरूको धेरै सङ्गठन छ, तर लग्जरी गाडी यत्रो बेसी छ र हामीले एउटा सङ्गठन गरौँ भनेर भन्दा कतिजनाले यसलाई खिसी पनि गर्यो, त्यो हुँदैन, सक्सेस हुँदैन भन्ने पनि गर्यो। र कतिजनाले त्यो सङ्गठन खोलेर के गर्नु, पैसा उठाएर पैसा खाएपछि त्यो सङ्गठनै डुब्छ भन्ने पनि कुरा गर्यो। यो एउटा हामीलाई हाम्रोमा च्यालेन्ज पनि थियो कि यो सङ्गठनलाई हामीले फर्म गरिसकेपछि हामी निरन्तरता दिएर यसलाई यो एसोसिएसनलाई सक्सेसफुल बनाउनु हामीलाई एउटा च्यालेन्ज पनि थियो। र आज 5 वर्ष पुगेर यो हामीले फिफ्थ इयर हामीले एजिएम गर्नु पाउँदा म आफूले आफूलाई नै सौभाग्य ठान्छु। र तपाईँहरूकोबाट म अलिकति बेसी नै टाइम लिन्छु होला सायद, किनभने हामीले एजिएम भनिपछि, एनुअल जेनरल मिटिङ भनिसके वर्षभरिको के कसो भएको छ तपाईँहरूले जान्नुपर्ने हुन्छ र मेरो पनि दायित्व हो कि यो तपाईँहरूलाई बुझाउनु पर्ने हुन्छ। कारण एक वर्षभरिमा त्यो वाट्सएपमा नै सीमित रहन्छ, त्यो कतिवटा कुरा हामीले मिटिङ गर्नु सक्दैनौँ र कतिवटा कुरा यो वर्षभरिमा के कसो भयो तपाईँहरूले बुझ्नै पर्छ, तपाईँहरूले जान्नै पर्छ। तपाईँहरूको मनमा लागेको कुरो छ भने तपाईँले आज राख्नुपर्छ। वाट्सएप ग्रुपमा हेर्नुहोस्, तपाईँहरूले त्यो कुरा यो भएन र त्यो भएन, हुनु त हाम्रो ग्रुपमा त्यस्तो छैन, धेरै नै कम्ती छ, तर पनि कतिवटा कुरा तपाईँहरूलाई मनमा लागेको हुन्छ। तपाईँहरू कुनै जग्गा साइट सिन भएको जग्गामा, तपाईँहरू भेला भएको जग्गामा तपाईँहरूले कुरा गर्नुहुन्छ कि यो कुरा भएन, यो कुरामा मन दुख्यो भन्ने। तर एजिएममा बोलाउनु भन्नुको मतलब नै तपाईँहरूको दुःख सुखको हाम्रो एउटा पनि हेर्नुहोस्, हामी प्रेसिडेन्ट सेक्रेटरी नै यो एक्जिक्युटिभ मेम्बर्सहरू यो हामी पनि त्यस्तो पहिलादेखि हामी एउटा न पोलिटिकल पार्टीसँग रिलेटेड छ है। र हामीले पनि कतिजना हामी फर्स्टमै सङ्गठन हामीले खोलेर हामी पोर्टफोलियोमा बसेकोहरू छ। स्वयं म पनि कुनै पोर्टफोलियोमा नबसेको मान्छे, तर मलाई जबरजस्ती गर्दा म एउटा दार्जिलिङ लक्जरी ट्याक्सी एसोसिएसनको सेक्रेटरी अहिलेसम्म मैले चलाइरहेको छु। मेरोबाट पनि गल्ती हुन्छ होला, त्यो तपाईँहरूलाई म अघिबाट पनि म क्षमा प्रार्थी छु। त्यसरी नै प्रेसिडेन्टकोबाट पनि कुनै गल्ती होला या हामी कोही बेला अब तपाईँहरूसँग राम्रोसँगले बोल्नु नसक्ला है, नबोलेको होला, कोही बेला फोनै उठाएन होला, तपाईँहरूको मेसेजहरूको रिप्लाई पनि दिएन होला। र कतिवटा कुराहरू तपाईँहरूलाई मनमा लागेको कुरा के छ, एउटा भाइ सम्झेर दाजु सम्झेर तपाईँहरूले आज एजिएमकै दिन राख्नुभयो भने एकदमै राम्रो हुन्छ। र दया गरी तपाईँहरूले एउटा डिसिप्लिन चाहिँ नामै हेर्नुहोस्, लग्जरी भनिसकेपछि तपाईँहरूले अलिकति।
एक्सीडेंटल में, नॉर्मल में नहीं होगा।
हाँ, नॉर्मल
नॉर्मल कोई मेडिकल जैसा इलनेस होगा, बीमारी होगा तो जैसे हॉस्पिटल एडमिट नहीं होता है, कोई कोई बीमारी ऐसा भी रहता है जहाँ पे फिर डे केयर में ठीक हो जाता है।
वो उस नहीं।
मैक्सिमम इंश्योरेंस में देखा गया है कि आपका हॉस्पिटलाइज होने के बाद ही हम लोग को क्लेम मिलता है। कोई टाइम में क्या होगा, कोई कोई बीमारी ऐसा रहता है डॉक्टर साहब एक ही दिन में डे केयर में वहाँ पे हम लोग को डिस्चार्ज देता है ना। केयर डिस्चार्ज मतलब एक ही दिन में वहाँ पे डॉक्टर देखा कि हम लोग का दवाई से ठीक हो जाता है। इसमें से ये चीज हम लोग का क्लेम होगा कि नहीं होगा,
यो अहिले जुन चाहिँ उहाँले भन्नुभयो यो चाहिँ प्योरली तपाईँहरूको यो खालि एक्सिडेन्टल पोलिसीको लागि हो।
ये जान्नु चाहिँ
र यो बाहेक पनि यो एक्सिडेन्टल पोलिसीको बाहेक पनि अझै एउटा टपअप भन्ने छ र एउटा हेल्थ इन्सुरेन्स छ। यो दुईवटा पनि तपाईँहरूलाई यसको पछि भनिदिन्छु। त्यो चाहिँ प्योरली तपाईँहरूको हेल्थको विषयमा इन्सुरेन्स कभर हो। अहिलेको चाहिँ कम्ती प्रिमियम भएको, यो चाहिँ खालि एक्सिडेन्टल पोलिसीको।
त्यही हो, यही जान्नु।
यहाँ हाम्रो केसियर गङ्गाज्यूले सालभरिमा के कति खर्च भयो आय व्ययको हिसाब तपाईहरुलाई सुनाउँदै।
71,059 रुपियाँ खर्च भएको छ होइन। अहिले हाम्रो क्यास इन ह्यान्ड 8,867 रुपियाँ। अरू हाम्रो एकाउन्टमा छ तपाईँको 7,13,792 रुपियाँ 56 पैसा।
अन्त यो एनुअल मिटिङ खासमा अब जुन स्थापना दिवस छ गर्नु त यति नै बेला गर्नुपर्ने हो, तर अब हाम्रो काम नै अब यो टुरिज्मको यस्तो छ कि अब दुई पैसा काम हुने बेलामा काम गरेन भने धेरैवटा कतिवटा कुरो ग्रुप पनि बिग्रिन्छ, के हुन्छ होइन, अब आफ्नो आफ्नो समस्या छ। र यो हाउसले मलाई जतिसक्दो लाग्छ आज सबैजनाको सहमति भयो भने चाहिँ यो जुन चाहिँ एजिएमलाई चाहिँ अलिकति पछाडि हाम्रो जति बेला अफ सिजन एकदम ड्राई हुन्छ त्यो टाइममा सार्यो भने साह्रै राम्रो हुन्थ्यो होला जस्तो मेरो एउटा सुझाव हो। र तपाईँहरूको हाउसलाई या हाम्रो प्रेसिडेन्ट सेक्रेटरी जति पनि बस्नुभएको छ उहाँहरूलाई के कसो लाग्छ, एउटा तपाईँहरूलाई हुन्छ भन्यो भने लु तपाईँ सबैले हात उठाइदिनुहोस्, हुन्छ भन्यो भने यहाँ आजको हाउसले नै पास गरेर डेट त्यही हिसाबले डेट गर्नु बनाउनु।
खातिर आज हामीले यो वर्षमा गर्नै पर्ने एउटा बाध्यता भनौँ, बाध्यता पनि के भन्नु, तपाईँहरूलाई हामीले वर्षभरिमा के के गर्यौँ त भन्ने एउटा विवरण दिनको निम्ति चाहिँ हामीले वर्षमा एकपल्ट मिटिङ गर्दैछौँ है। र यसमा सबभन्दा ठुलो के छ भन्दाखेरि तपाईँहरूले मलाई माया दिनुभयो, त्यसको लागि म तपाईँहरूलाई धन्यवाद। र तपाईँहरूले 10 काम छोडेर आजको यस सभामा उपस्थिति दिएकोमा चाहिँ तपाईँहरूलाई म हार्दिक अभिनन्दन म जनाउँदछु। र कुरो के आउँछ भने सबभन्दा पहिले कुरो हामी चालक चालक भन्दाखेरि चालक जस्तै भएर हामीले नजिएर चाहिँ हामी चाहिँ एउटा यहाँको राम्रो एउटा नागरिक हो भन्ने हिसाबले पनि हामीले जिउन सिक्नुपर्छ। सबभन्दा ठुलो कुरो चाहिँ हामी ड्राइभर भन्दाखेरि ड्राइभरकै नीतिमा नगएर म कसैको बाउ हो, म कसैको दाजु हो, म कसैको भाइ हो, मेरो पनि समाजमा एउटा गन्ती छ भन्ने हिसाबले पनि तपाईँहरू यो सभामा आएर बस्नु सिक्नुपर्छ। र डिसिप्लिन भन्ने कुरो सबभन्दा ठुलो कुरो हो कि। म जुनै पनि मिटिङमा बोल्छु, म दार्जिलिङ लक्जरी भनेर बोलेको हुँदैन।
आज चालकलाई परेको समस्या विषय लिएर हामीले धेरै कार्यक्रम गरिसक्यौँ र यस्तै प्रकारले हामीलाई परेको समस्या तपाईँहरूलाई मैले बताउनु पर्दैन होला। तपाईँ सबै चालक हुनुहुन्छ, चालकलाई परेको असुविधा सबैलाई याद छ। र आरटीओ अफिसमा पनि एउटा मिटिङ भएको थियो। त्यो मिटिङमा चाहिँ हाम्रो यहाँ अघि रिन्जी भाइले भनेको कुरालाई म अलिकति दोहोऱ्याउँछु यसलाई। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ आरटीओ अफिसमा हामी मिटिङमा बस्यौँ, बाहिरको गाडीले अतिक्रमण गर्यो, पहाडको गाडीको बिजनेस खस्यो, हामी अब भोलिको दिनमा के गर्ने त भन्ने विषय लिएर हामीले आरटीओसँग बातचित मारेर आरटीओलाई धेरैपल्ट चिठी पत्रचार गरिसकेपछि चाहिँ आज आरटीओले नै एउटा मिटिङ कल गरेको थियो, सम्पूर्ण सिलगढीको सङ्गठनहरूलाई लिएर प्लस दार्जिलिङको। यसमा हाम्रो प्रसन्न भाइ पनि सायद थियो होला होइन, आरटीओको मिटिङमा थियो तिमी भाइ थियो। र हामी दुईजना पनि त्यहाँ, हामी दुईजना अझै थियो होला एक दुईजना, त्यहाँ हामीले गएर कुरा गर्दाखेरि हाम्रो भनाइ के हो भन्दाखेरि आज पहाडमा बल्ल बल्ल हाम्रो यहाँको भाइहरूले टुरिज्मको बिजनेस बुझेर अहिले फिलहाल 5वटा 7वटा 8वटा 10वटासम्म साइट हुन सक्छ सम्म गाडी राखेर बिजनेस गर्ने भाइहरूलाई चाहिँ थिचोमिचो भयो। एउटा गाडी चलाउनेलाई त्यति फरक पर्दैन, दुईवटा गाडी चलाउने त्यति फरक पर्दैन। किन मान्छेको आफ्नो एउटा अहिले सोसियल नेटवर्कले गर्दाखेरि सबैले आफ्नो कन्जस गर्नु सक्छ। हो कि मैले मेरो एउटा गाडी म जसरी पनि चलाउन सक्छु, आपत्ति छैन मलाई, तर म किन बार बार त्यही पछि लागिरहन्छु भन्दाखेरि चाहिँ आज यहाँनिर भर्खर बौलाउँदै गरेको दुई चार एउटा कुरो तपाईँलाई भन्दैछु, ज्यादा छुच्चो भएर बोल्नु पनि अलिकति असुविधा हुँदो रहेछ। ज्यादा छुच्चो भएर बोल्दा, ज्यादा सत्यपट्टि गयो भने अलिकति करप्ट पनि गर्ने डर हुँदो रहेछ। हेर्नुहोस्, म जहिले पनि सत्य कुरा गर्छु। कसैले नराम्रो खालको त्यहाँनिर विषय राख्यो भने म त्यसलाई डाइरेक्ट दिँदै आउनुपर्छ, तर कतिवटा कुरोमा अलिक असुविधा पनि हुँदो रहेछ। पिन्टल एजेन्सीको मिटिङमा हिजो अस्ति कुरा म तपाईँहरूलाई भन्छु। मैले लास्टमा उसले त कन्ट्र्याक्टै लिएर बसेको छ, हेर्नुहोस् त। त्यस्तो छ हाम्रो अगुवाई दिने हाम्रो व्यक्तिहरू। त्यसले गर्दा हामी मर्दैछौँ मुनिको मान्छेहरू। टाउकोमा बसेको मान्छेले एउटा गल्ती गर्यो भने नि मुनिको मान्छेहरू सबै बर्बाद हुन्छ। यो कुरो याद गर्नु तपाईँहरूले। त्यही कारण चाहिँ जग्गामा राख्ने मान्छेलाई चाहिँ ठिक मान्छेलाई चुनेर राख्नु, जसुकैलाई राख्नु हुँदैन। म बार बार भन्छु मिटिङमा जहिले पनि, एसपिसिसीमा पनि ज्यादा म प्रतिवाद गर्ने म मात्रै हो। त्यही कारणले कतिजनाले मलाई मन पनि पराउँदैन, यो मान्छे ज्यादा बाटो हुन्छ भन्छ। म चाहिँ सत्य कुरा गर्छु, तर म कसैलाई ढोक्दिनँ, किन साँचो कुरा गर्नुपर्छ। त्यस्तो कुरा थुप्रै भएर गएको छ। तर अहिलेको जुन चाहिँ टिम छ एसटिसी टिमले राम्रो काम चाहिँ गर्दैछ, लागि नै परिरहेको छु। यो असुविधा लिएर दोरमालाको अहिले जुन चाहिँ यो कति 4-5 फुट 6 फुटको जुन चाहिँ बाटो खनेको छ त्यो विषय लिएर पनि मैले प्रतिवाद गरेँ त्यहाँ अस्ति मैले मिटिङमा कुरा राखेँ। अब यसले जुन चाहिँ त्यो बाटोले चाहिँ हामीलाई के असुविधा हुँदैछ भन्दाखेरि चाहिँ तपाईँहरूको लाग्छ होला यहाँदेखि खरसाङसम्म जाम हुन्छ, भाया मिरिक पठाउँछ भन्ने मात्रै तपाईँहरूको सोच छ नि, त्यति मात्रै होला तपाईँहरूको सोच। तर त्यसले चाहिँ नकारात्मक असर चाहिँ कहाँ पर्दैछ भन्दाखेरि चाहिँ त्यो आज टुरिस्टले फ्लाइट र ट्रेनको टिकट मिस भएर जाने टुरिस्ट के पहाडमा फर्केर आउँछ? त्यो पहाडमा फर्केर नआउँदाखेरि के हुन्छ? तिम्रो र मेरो बिजोग हुन्छ। तिमी र मैले त त्यही बिजनेस गरेर खाँदैछौँ आजसम्म। जब त्यही मान्छेहरू पहाडमा भित्रेन भने के हुन्छ हाम्रो हालत? यो कुरोलाई पनि चिन्तन मनन गर्नु। मैले त्यही विषय राखिदिएको छु अस्ति जिटिएमा पनि। हामीले कति काम गर्दैछौँ मैले तपाईँहरूलाई विस्तृत विवरण दिएको मात्रै हो, अब लामो केही मलाई भन्नु छैन। र आजसम्म हामीले एउटा कुरो यात्री साथीको विषयमा मैले कुरा अलिकति राखेको छु। अहिले यात्री साथी सबैलाई समस्या भइरहेछ। अब यात्री साथीमा अस्ति एनजिपीमा मसँग एउटा केस भयो। 17 तारिक एउटा पिकअप गर्नु गएको थिएँ म। 17 तारिक पिकअप गरेर आएँ, त्यहाँदेखि मलाई 1 रुपियाँ काट्यो पहिला। ओटिपी माग्यो, म पनि लाटा जस्तो ओटिपी दिइहालेँ। कतिले त बाटो त दिएन पनि रहेछ, तर म पनि बाटो ज्यादै बाटो भएछु। ओटिपी दिएँ, नम्बर दिएँ, 1 रुपियाँ काट्यो। त्यहाँदेखि म यहाँ दार्जिलिङ आउँदा आउँदा मेरो 15 रुपियाँ काट्यो पैसा, हो कि 17 तारिक है, 17 तारिक 2-2.5 घन्टा बादमा चाहिँ मेरो दार्जिलिङ आइपुग्दाखेरि 15 रुपियाँ पैसा काटियो। जब ब्याङ्कले पैसा काट्छ भने जुन दिन मेरो एकाउन्टबाट पैसा निक्लिन्छ त्यही दिन नै म्यासेज दिएको हुन्छ नि त, डेट त त्यही दिनको हुन्छ होइन त।
17 तारिक मेरो पैसा काटेर 17 तारिक डेट हुनु पऱ्यो नि त, तर मेरोमा चाहिँ 19 तारिकको डेट आयो। फेरि पैसा चाहिँ काट्यो 17 तारिक, म्यासेज चाहिँ आउँछ 19 तारिक। यो त मलाई पचेन। त्यही पार्टी मैले ड्रप गर्नु 4 दिन पछाडि जाँदाखेरि त्यो एनजिपीको स्टेसनमा मैले प्रश्न गरेँ त्यो पुलिसलाई, तिम्रो एपबाट जुन चाहिँ पैसा काट्यो त्यो एपबाट चाहिँ मलाई जुन दिन मेरो एकाउन्टबाट पैसा 15 रुपियाँ काटिँदैछ त्यो चाहिँ 17 तारिकको दिन पैसा काटेको थियो, तर डेट चाहिँ 19 तारिक चाहिँ कुन चाहिँ आधारमा देखायो, यो टोटली फेक हो तिम्रो यो यात्री साथी भनेर मैले त्यो काउन्टरमा बसेको पुलिसलाई भनेँ। भन्दाखेरि तपाईँले कसरी भन्नुहुन्छ, देखाइदियो, प्रुफ देखाइदिएँ मैले, बोल्नु सकेन। त्यसको 2 नम्बर 3 नम्बर पुलिस आयो, जवाब छैन केही पनि। अन्तमा त्यसले के भन्यो, तपाईँले यो कम्पनीलाई फोन गरेर सोध्नुहोस् न के भएको छ भन्छ। जब तपाईँले मेरो पैसा काटेछ मैले किन कम्पनी फोन गर्नु, मैले पैसा काट्यो तपाईँले कटाएको पैसा हो मलाई, मैले किन कम्पनी फोन गर्नु भनेर म ठाडो ठाडो भनिदिएँ। मेरो पछाडि भाइहरू थियो, यहाँ दार्जिलिङको भाइहरू थियो, टुवाबाट हेरेर बोल्दैन एकपल्ट पनि। बाहिरको गाडी विषयले तपाईँहरूलाई मैले भनिहालेँ है। र एउटा कुरो हाम्रो यहाँ भाइले अघि 500 रुपियाँको जुन चाहिँ एउटा कुरा राख्नु भएको थियो हाम्रो सुनादाको भाइले, के नाम उसको, रोशनले, र भाइको कुरा एकदम ठिक हो, उहाँको सोचाइ पनि ठिक हो र अरूले ढकमक्क भयो भने चाहिँ टुरिस्ट हिँड्दाखेरि पनि राम्रो देख्छ र हाम्रो एउटा यस्तो मनसाय भएर चाहिँ हामीले त्यो काम गरेको थियौँ है। र सेकेन्ड इयर चाहिँ हामीले भनेको थियौँ यो जुन चाहिँ फल फल्ने जति पनि के अरे यो रुखहरू छ, जस्तै आरुचा भयो, यस्तो कतिवटा फुल छ पनि फल्छ पनि, त्यो वृक्षको पनि हामीलाई चाहिँ फोसेपले प्रोभाइड गर्यो त्यो त्यसको बिजनहरू चाहिँ त्यसले नेक्स्ट टाइम गर्नुपर्छ भनेर भनेको थिएँ। तर फोसेपले पनि हामीलाई हामी कन्ट्याक्ट पनि हुन सकेन, उहाँहरूले पनि त्यो प्रोभाइड गर्न सकेन र त्यो एउटा स्थगित भएर बसेको थियो है। र त्यसको दोस्रो वर्षमा चाहिँ हामीले जापानिज टेम्पलमा धेरै टुरिस्ट गरेर त्यो टोइलेटको धेरै अवस्था गम्भीर थियो र हामीले धेरैजनाले ग्रुपमा पनि हाल्यौँ त्यो काम गरौँ भनेर। र हामीमा अन्तमा हामी कति 15-16 जनै थियो होला त्यहाँ पनि काम गर्ने है, अरू सबै व्यस्तता थियो, सबै आफ्नो काम धन्दामा बिजी हुनुहुन्थ्यो होला, त्यसले गर्दाखेरि तपाईँहरूले भ्याउनु भएन। तर पनि तपाईँहरूलाई म एउटा कुरो चाहिँ के भन्छु भने सङ्गठनले गरेको काममा एक साल त भ्याउनुहोस् केही छैन, कमसेकम 2 साल 3 साल पछाडि चाहिँ तपाईँहरू पनि दया गरेर आइदिनुहुन्छ भन्ने आशा म राखेको छु है। सबै सधैँभरि हामीले मात्रै गरेको काममा तपाईँहरूले पनि त कटिसी कति खाने हो, तपाईँहरूले पनि गरेको काम हामी पनि कटिसी खाउँ न त भन्ने कुरो चाहिँ मेरो है। सब के अरे लेबोङतिर राख्यौँ र अब बतासेमा चाहिँ सेन्ट्रल पोइन्ट पर्छ, बजारको लागि पनि सुनादाको लागि पनि लेबोङको लागि पनि बिचमा पर्छ भनेर चाहिँ सबैको एउटा गुनासो थियो र चाहिँ योपालि चाहिँ हामीले यताउता चाँचो मिलाएर चाहिँ हाम्रो गङ्गा गुरुङ भाइलाई चाहिँ अलिकति के कसो गर्नुपर्ने भनेर मान्छेसँग सल्लाह गरेर उहाँले नै एउटा कन्ट्याक्ट गरेर चाहिँ आज यो हामीले हल पायौँ है। आज हलमा जति पनि कार्यक्रम भयो हाम्रो, बस्नु पायौँ हामीले, बाजाको बन्दोबस्त रहेछ कति राम्रो है, सबै कुरोको एउटा सहयोग मिलेको र यसको लागि म आज बतासे क्षेत्रको जति पनि हाम्रो लग्जरीको भाइहरू छ उहाँहरूलाई म एकदमै मुरी मुरी म धन्यवाद दिन चाहन्छु। किन आजको कार्यक्रम तपाईँहरूले गर्दामा तपाईँहरूले ठुलो सहयोग पुर्याउनु भयो, यसको लागि हामी दार्जिलिङ लक्जरी ट्याक्सी एसोसिएसनको हामी एक्जिक्युटिभ बडीको तर्फबाट तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु है। र अब तपाईँहरूलाई अन्तमा खानापिना पनि सायद आइसक्यो होला, तपाईँहरू सबै भोकाइसक्नुभयो होला, तर यो सभा म यिनै अन्त भएको म घोषणा गर्दछु। धन्यवाद।